पुरानो बानेश्वरमा देखिएको यो पानीको कुण्ड माछा पालनका लागि तयार गरिएको कुनै पोखरी होइन। अनि यही पोखरीको छेउैमा रहेको यो दलदले हिलो भएको ठाउँ चाहिँ रोपाइँ गर्न ठिक्क पारिएको कुनै खेत होइन। यो त काठमाडौँको दिल्ली बजारदेखि सिरामङ्गलसम्मको सडक खण्ड हो। सडक विस्तारका क्रममा 2 वर्ष अघिदेखि काम थालिए पनि सरकारको ढिलासुस्तीका कारण वर्षायाममा यहाँका स्थानीय बासिन्दा यही पोखरी अनि दबदबे हिलो पार गर्दै हिँड्नुपर्छ।
एकदम ढिला सुस्ती भयो हैन। यो कडाइ गरेर चाहिँ छिटो काम गर्नुपर्ने हो हैन। अब यो ठेकदार पहिला चेन्ज भयो, पहिलाको ठेकदार चेन्ज भएर अहिले पछाडिको ठेकदारले चाहिँ नि अलिक ढिला काम गरेको छ। र यसमा के छ भने हामीहरूलाई हिँड्न पनि एकदम अवरोध चाहिँ छ भनौँ। यो रोपाइँ गर्ने कि अब समुद्र तर्ने भन्ने यस्तो स्थिति छ।
अब यो त पनि खनाएछ, उता पनि खनाएछ, यो खनाखन गर्नु भएन भन्ने मेरो विचार हो। नभए यहाँ मान्छे मर्छ, कहिले मोटरसाइकल पल्टिरहेछ, कहिले टेम्पो पल्टिरहेछ, कहिले के पल्टिरहेछ, व्यापारबाट सबै खतम छ। के गर्ने हामी? हामी त पस्ने मान्छे त मरिहाल्छ नि त।
गत वर्षको वर्षायाममा पनि यति बेलाको झैँ यो सडक खण्ड यस्तै हिलामे थियो। सडक विस्तार तथा मेलम्ची खानेपानीको पाइप बिछ्याउने कामका लागि पटक पटक बाटो भत्काउने र बनाउने गरियो। यता समयमा बाटो बन्न नसक्दा बटुवाले त दुःख पाएकै छन्, उता महँगो भाडा तिरेर पसल सञ्चालन गर्ने व्यवसायी पनि बाटोको दुरावस्थाकै कारण व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको बताउँछन्।
पैसा चाहिँ वाममा खाने 14-16 महिना भइसक्यो, कसैले पनि तपाईँको बालै तिर्न सकेको छैन।
हाँसेर भने यहाँ हाँस्ने कुरा होइन, यहाँ कुरा भयो, यहाँ खने होइन। अब हामी यहाँ आएको मान्छेले त्यस्तो आइरहेछ, खने खनै छन्, यस्तो पाराले हेर्नुहोस्।
यहाँ 4-4 महिना भइसक्यो, घरपट्टिको मुख यत्रो यत्रो भइसक्यो।
हिउँदमा कछुवा गतिमा काम गर्ने र आर्थिक वर्ष सकिएर बजेट फ्रिज हुने बेला भएपछि काम गरे जस्तो गर्ने सरकारी प्रवृत्तिका कारण हरेक वर्ष वर्षायाममा सडकको अवस्था यस्तै नाजुक हुने र जनताले सास्ती बिहोर्नु परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।